है अराउंड 6:30। हमें पता चलता है कि एक नेपाली लड़की ने सुसाइड कर ली है। मैंने और नेपाली दोस्तों से पूछा था तो वो बताया 10 मिनट पहले ही बॉडी मिली थी और वो जिंदा थी, पर वार्डन वीडियो
Hello.
Yo soy una hija del Inti Sol, de la Pachamama y del Inti Sol. Yo soy hermana del pueblo Coya, del Inti hermano.
KIIT university एकदम नै ठुलो युनिभर्सिटी हो। यसको एरिया मात्रै 25 स्क्वायर किलोमिटर छ। To put that in scale, Kathmandu महानगरपालिका 50 किलोमिटर स्क्वायर छ। भनेपछि काठमाडौँको आधी त एउटा युनिभर्सिटी हो। र हाम्रो टियुको कुरा गर्ने हो भने टियु आफै 1.5 किलोमिटर स्क्वायर छ। यो युनिभर्सिटीको फाउन्डर ओडिसाकै नेता अच्युत सामन्त हुन्। अच्युत सामन्त बीजेडी दलबाट ओडिसाको एमएलए पनि भइसकेका छन्। यो केसको धेरै भिडियोहरू भाइरल भइसकेका छन् र तपाईँले एउटा सुनेको एकदमै फेमस लाइन छ होला नि,
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है।
यहाँ भनिएको 40,000 विद्यार्थी नर्सरीदेखि पिएचडीसम्मको हो। त्यो मध्ये पनि 10,000 त एलिमिनाई हुन् र त्यो 30,000 बच्चा जो पनि आएर पढ्न पाउने होइन, बस एसटी कास्ट भएको बच्चाहरूलाई पढ्न पाउने हो। एसटी भनेको तपाईँहरूलाई आदिवासी भनेर बुझ्नु र एसटीहरूको लागि मात्रै यो फ्रीमा बस्ने, खाने, पढ्ने व्यवस्था छ। तर यो भनेको कुनै पनि महात्माले कसैलाई सेवा गरेको होइन, यहाँ पोलिटिक्स लुकेको छ। ओडिसामा मान्छेहरूको लिभिङ कन्डिसन त्यस्तो राम्रो छैन। त्यहाँको मान्छेहरूलाई हायर एजुकेसन, राम्रो फुड र राम्रो बस्ने ठाउँ एकदम नै गाह्रो छ पाउनको लागि। एट the same time जबहरू पाउन पनि गाह्रो छ। त्यस्तो स्टेटमा अच्युत सामन्तले यति ठुलो युनिभर्सिटी खोलिदियो, त्यहीँको मान्छेलाई त्यहीँ पढाइदियो, खुवाइदियो, राखिदियो पनि र काम पनि दियो। त्यसैले त्यताको मान्छेहरूको लागि अच्युत सामन्त एउटा भगवानको रूपमा इस्टाब्लिस भएको मान्छे हो। यही बिचमा यसले ओडिसाको गुन्डाहरू पनि पाल्छ र केही लफडा भइहाल्यो भने गुन्डा यसको रिजर्भमा हुन्छन् र यही रिजर्भको गुन्डाहरू यो केसमा पनि युज भएका थिए। एउटा अन्डर डेभलप ठाउँमा यति ठुलो युनिभर्सिटी खोलिदिइसकेपछि त्यो ठाउँको इकोनोमी बुस्ट गर्नमा पनि केआइआइटीको राम्रै हात छ। केआइआइटी हुँदै एउटा रोड पनि जान्छ जसलाई किट रोड भनेर भनिन्छ र यदि तपाईँलाई त्यो किट रोडमा कुनै पनि पसल खोल्न छ भने तपाईँले केआइआइटीलाई हप्ता दिनुपर्ने हुन्छ। यस, हप्ता तिर्नुपर्ने हुन्छ। मलाई केआइआइटी पढ्ने र त्यहीँ बस्ने होस्टलरले भनेको ओडिसाको मान्छेहरू बाहिरी मान्छेहरूप्रति एकदमै रेसिस्ट छन् रे। उनीहरूलाई लाग्छ ओडिसाको लोकलहरू सुपिरियर हुन् र बाहिरको मान्छेहरू सुपिरियर होइनन् र यही रेसिजमको फाइदा पनि अच्युत सामन्तले उठाएको छ। जस्तै कि केआइआइटीमा केही लफडा भयो र त्यहाँको लफडामा पर्ने मान्छे ओडिसाभन्दा बाहिरको मान्छे हो भने त्यहाँको गुन्डाहरूले त्यो मान्छेलाई पिटिदिन्छन्, मार्न पनि सक्छन्, जे पनि हुनसक्छ। तर एट the same time लफडा पर्ने बेला त्यहाँको कल्प्रिट ओडिसाकै लोकल हो भने अच्युत सामन्तले त्यो मान्छेलाई बचाइदिन्छ। यसको एउटा इक्जाम्पल भनेको 2018मा बीटेक र ल फ्याकल्टी बिच एउटा ग्याङ फाइट भएको थियो, जसको कारण थियो एउटा केटीको रेप हुनु। त्यहाँ एकजनाको ज्यान पनि गएको थियो र त्यो केटीको रेपिस्ट एउटा ओडिसाको लोकल थियो र स्टुडेन्टहरूको अनुसार त्यो रेपिस्ट अहिले पनि खुल्ला घुमिरहेको छ just because he is from Odisha. त्यही ठाउँमा कुनै ओडिसाको लोकल नभएको भए त्यो मान्छे अहिले जिउँदो हुन्थेन अरे। त्यहाँको पार्टीहरूको मेन फन्डिङ सोर्स भनेको नै केआइआइटी युनिभर्सिटी हो। त्यही भएर पार्टीहरूले पनि केही गर्न सक्दैनन् because let's be honest, parties are not here to develop the nation, they are here to develop themselves. अब एकचोटि रिक्याप गर्छु सबै कुरा। कुनै एउटा मान्छेले एउटा यस्तो ठाउँमा गएर युनिभर्सिटी खोलिदियो जहाँ केही पनि छैन, त्यहाँको लोकलहरूलाई काम दियो, त्यहाँको लोकलहरूलाई पढाइदियो, खान दियो, बस्न दियो, गुन्डाहरू पालिदियो, पुलिसलाई साथी बनायो, नेतालाई साथी बनायो, त्यो मान्छेलाई त्यो ठाउँमा अब कसले के गर्न सक्छ त? मैले स्टुडेन्टहरूसँग कुरा गर्दा के कुराहरूसम्म थाहा पाएँ भन्दाखेरि यो युनिभर्सिटीमा डेथ धेरै नै कमन छ। पास्ट इयरमा मात्रै 10 देखि 12 जनाले सुसाइड गरेको न्युज बाहिर आएको थियो र बाहिर नआएको न्युज धेरै हुन्छन्। अब यहाँ अझ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो युनिभर्सिटीमा हुने सबै डेथहरूलाई सुसाइड भनेर फ्रेम गरिन्छ। तर जबसुकै केआइआइटीमा कसैको डेथ हुन्छ अथवा केही घटना हुन्छ, त्यो बडीलाई केआइआइटीकै क्याम्पस केआइएमएसमा लगिन्छ। केआइएमएस भनेको केआइआइटीको मेडिकल क्याम्पस हो जसले लिगल पोस्टमर्टम गर्ने अथोरिटी होल्ड गर्छ। त्यही भएर केआइआइटीमा केही भइहाल्यो, कसैको मृत्यु भइहाल्यो भने पनि त्यो बडीलाई सिधै केआइएमएसमा लगेर पोस्टमर्टममा सुसाइड देखाइन्छ र त्यहाँ पुलिस आउँदै आउँदैन। कुरा गरौँ यो केसको मेन कल्प्रेट आद्विकको बारेमा। आद्विक श्रीवास्तव प्रकृतिको एक्स बोयफ्रेन्ड हो। यो कुरामा कुनै नाइ नाच्ने छैन। उसका साथीहरू, उसको च्याट हिस्ट्री, उसको मेल हिस्ट्री सबै कुरा हेर्दाखेरि एकदमै क्लियर हुन्छ। र उसको साथीहरूको अनुसार आद्विक एउटा पार्टी एनिमल थियो। उसलाई पार्टी गर्न एकदमै मन पर्थ्यो र आद्विक होस्टेलमा बस्दैन थियो। He had a flat outside of the campus. यो केस हुनुभन्दा पहिलादेखि नै आद्विकको बाउ युपीको एउटा कन्ट्र्याक्टर र बीजेपीको लो लेभल नेता हो भन्ने हल्ला फैलिसकेको थियो। Advik may not be the most handsome guy, but he was sure one of the popular guys in the university according to the students. On the other hand, Prakriti, who was from Butwal, according to her friends, she was of shy nature. प्रकृतिको एक्ज्याक्ट फ्यामिली ब्याकग्राउन्ड मलाई थाहा छैन, मैले जान्ने कोसिस पनि गरिनँ। I didn't try to reach out to their parents because I cannot understand what they are going through and it's not appropriate for me to ask them questions. तर प्रकृतिको साथीहरूको अनुसार आद्विक एउटा फक बोय थियो र प्रकृति इनोसेन्ट गर्ल। आद्विक र प्रकृतिको रिलेसनसिपको कुरा गर्ने हो भने उनीहरू रिलेसनसिपमा कहिले आए भनेर एक्ज्याक्टली थाहा छैन। तर अहिले इन्टरनेटमा सर्फेस भइरहेको एउटा इमेल हेर्ने हो भने 2024मा प्रकृतिले आद्विकलाई पठाएको एउटा मेल छ। यदि यो मेलमा युज भएको वर्ड र टोनलाई यसो एनालाइज गर्ने हो भने this seems like a breakup text where Prakriti is thanking Advik for everything that he has done to her. र यो मेलमा "I will remember the good" भनेर लेखिएको छ भनेपछि there is bad. यो मेल अनुसार नै हामीले के एनालाइज गर्न सक्छौँ भन्दाखेरि Prakriti might have came from a strict family background. यो मेलमा प्रकृतिले भनेकी छिन्, "Thank you for taking her to trips, taking her to parties and giving her the exposure. If it was not for Advik, she might not have gotten those." यही केस रिलेटेड आद्विकको भोइस मेमोजहरू पनि अहिले इन्टरनेटमा सर्कुलेट भइरहेका छन्। आद्विकको फ्रेन्ड्सहरूको अनुसार त्यो भोइस मेमोज 2देखि 2.5 महिना अगाडिको हुनुपर्छ र आद्विकले ब्रेकअप भइसकेपछि पनि प्रकृतिलाई उसँग सेक्स गर्नको लागि फोर्स गर्ने, अब्युज गर्ने र कल गर्ने गर्थ्यो भनेर भन्छन्। Now we are not sure of this allegations, but उसको कलहरू, उसको टेक्स्टहरू सुन्दाखेरि we can assume that he might have done it. अनि प्रकृतिको र आद्विकको फ्रेन्ड्सहरूको अनुसार जब प्रकृति आद्विकलाई भेट्न जान्थे, मोस्ट अफ the time उसको कपडाहरू च्यातिएको हुन्थ्यो, उसको हात खुट्टा सुन्निएको हुन्थ्यो, टाउको सुन्निएको हुन्थ्यो अरे। Advik was not just mentally harassing her, he was physically and sexually torturing her. र यो सबै कुराबाट ब्रेकअप गरिसकेपछि पनि आद्विकलाई पुगेन। He threatened to spread her nudes all over the campus. यही कारणले नै प्रकृतिले सुसाइड गरेको भनिन्छ। अब घटना भएको दिनको कुरामा फिर्ता आउने हो भने होस्टेलर्स र प्रकृतिको ब्याचमेटहरूको अनुसार प्रकृतिले 5:30 बजेको टाइममा आफ्नो प्यारेन्ट्सलाई कल गरेको र नर्मली कुरा गरेको भनेर भन्छन् र प्रकृतिको प्यारेन्ट्सहरूसँग इन्टरभ्यू लिँदा पनि कल गरेको भनेर भनिएको छ। तर त्यसकै केही टाइमपछि नै प्रकृतिले सुसाइड गरेको भन्ने कुरा सर्कुलेट हुन्छ। त्यही क्याम्पसमा पढ्ने स्टुडेन्टको अनुसार प्रकृतिको बडी भेटिएको भनेको अराउन्ड बेलुकाको 6:20तिर हो अरे। बडी भेटिसकेपछि वार्डेन त्यो कोठाभित्र छिर्दाखेरि प्रकृति स्टिल अलाइभ भएको र वार्डेनले चाहेको भए प्रकृतिलाई बचाउन सक्ने भनेर नेपाली स्टुडेन्टहरूले एलिगेसन लगाएका छन्। यो कुरा कति साँचो हो, कति झुटो हो भनेर भन्ने केही पनि आधारहरू छैनन्। बस सोसियल मिडियामा सर्कुलेट भएको एउटा भिडियो हेर्ने हो भने त्यहाँ हेर्दाखेरि प्रकृतिलाई इन्स्ट्यान्टली झारेको देखिन्छ। यहाँ वार्डेनले यत्तिकै भिडियो बनाइरहेको कहीँ पनि देखिँदैन। यो सबै भइसकेपछि आद्विक फ्लाइटबाट भाग्न लाग्यो भन्ने कुराहरू बाहिर आए। मैले स्टुडेन्टसँग कुरा गरे अनुसार आद्विकले आफ्नो फ्लाइट टिकट दिउँसोको 1:30 बजीतिर काटिसकेको थियो अरे। अल्सो आद्विकको टिकट कलकत्ताको लागि थियो, वेराज आद्विकको घर भने युपीमा हो। एट the same time कलेजमा न त कुनै बिदा थियो, झन् एक्जाम नजिक आइरहेको थियो। यस्तो टाइममा कुनै पनि स्टुडेन्ट ऱ्यान्डमली आफ्नो युनिभर्सिटी छोडेर जानु भनेको हल्का सस्पिसियस कुरा हो। क्यालकट्टाबाट देश छोडेर भाग्न धेरै सहिलो भएकाले सायद आद्विक त्यहाँ गएको हो कि भन्ने क्वेसनहरू पनि आउन सक्छ। But at the same time आद्विकको ticket 1:30 बजीतिर काटेको हो भने आद्विकलाई के यो सबै थाहा थियो? Was it all pre planned? किनभने 5:30 बजेसम्म त प्रकृतिले आफ्नो प्यारेन्ट्ससँग कुरा गरेको भन्ने कुराहरू बाहिर आएका छन्। प्रकृतिको डेथ भइसकेपछि प्रकृतिको कजन ब्रदर सिद्धान्त सिग्देल, जो केआइटीकै नै विद्यार्थी हुन्, उनले पुलिसमा गएर एफआइआर रिपोर्ट गर्छन् र एफआइआर रिपोर्ट गरिसकेपछि पुलिसले आद्विकलाई एयरपोर्टबाट समायो भनेर भनिएको छ। तर एकचोटि पुलिसको एफआइआर रिपोर्ट हेर्ने हो भने सिद्धान्त पुलिस स्टेसनमा 9 बजेर 51 मिनटमा पुगेको भनेर भनेका छन्। एट the same time यदि इन्डिगोको वेबसाइटमा गएर आद्विकको बोर्डिङ पास हेरेर फ्लाइट टाइम चेक गर्ने हो भने बेलुकाको 9 बजेर 20 मिनटको छ। आद्विकको फ्लाइट टाइमको 31 मिनटपछि एफआइआर रिपोर्ट हुनु र मानव फ्लाइट डिलेड नै थियो भने पनि पुलिसलाई कसरी इन्स्ट्यान्टली थाहा भयो कि आद्विक एयरपोर्टमै छ? अल्सो पुलिस स्टेसनबाट एयरपोर्ट जानुसम्म त टाइम लाग्थ्यो होला।
फ्लाइट टाइम र हामीलाई भनिएको पुलिस अरेस्टको बिचमा केही नभए पनि 30 देखि 40 मिनटको राम्रो ग्याप छ। मैले यसबारेमा केआइआईटीको होस्टेलरहरूसँग कुरा गर्दाखेरि उनीहरूले मलाई भनेका थिए कि आद्विकलाई त्यो बेलुका समातेको होइन कि भोलिपल्ट 11-12 बजीतिर पुलिसले होस्टेलबाट निकालेको थियो अरे। अब आद्विक होस्टेलमा बस्ने विद्यार्थी होइन, आद्विकको बाहिर फ्ल्याट छ। त्यो मान्छेलाई होस्टेलबाट कसरी समातियो? कि उसलाई एयरपोर्टबाट समातिएकै थिएन र यो सबै एउटा होक्स हो? यो कुराको एन्सर कसले गर्छ? यसमा क्ल्यारिफिकेसन दिने कसले हो? यो केसमा कुराहरू कुन रियल हो, कुन फेक हो, कुन एलिगेसन हो, कुन र्युमर हो थाहा पाउन एकदम नै गाह्रो छ। यो इन्सिडेन्ट सबै भइसकेपछि सायद प्रोटेस्ट नै हुँदैन थियो होला, तर फर्चुनेटली भनौँ या अनफर्चुनेटली यो कुरा क्याम्पसभरि फैलियो। सिद्धान्तले गएर एफआइआर पनि रिपोर्ट गराए र क्याम्पसभरि एउटा केटीमाथि हेरासमेन्ट भएर सुसाइड गरेको भन्ने कुराहरू फैलिसकेपछि त्यहाँ दङ्गा मचियो।
जब यो घटना भएर प्रोटेस्टहरू सुरु भयो, केआइआईटीले सबैभन्दा सुरुमा गरेको काम भनेको प्रकृतिको रुममेटहरूलाई घर फर्काइदियो। प्रकृतिका रुममेटहरू यो केसमा एकदम नै इम्पोर्टेन्ट क्यारेक्टरहरू हुन्, because they know what's going on Prakriti's mind, उसको मुड कस्तो थियो। यदि रुममेटहरू भएको भए उनीहरूको बयान लिनु आवश्यक पर्थ्यो, तर यहाँ त केआइआईटीले रुममेटलाई नै भगाइदिएको छ। त्यसपछि अलिअलि होस्टेल वार्डेन्सहरूले प्रकृतिको बिलोङ्गिङ्सहरू लिएर गइदिए। उसको मोबाइल फोन र ल्यापटपहरू सिज गरियो। Students demanded to see the laptop and phone of Prakriti, but the hostel wardens just could not show them. र के समेत भन्यो भन्दाखेरि प्रकृतिको रुममा प्रकृतिकै बिलोङ्गिङ्सहरू थिएन रे। अब यस्तो लापरवाही गरिसकेपछि प्रोटेस्ट त झन् चर्किने भयो। प्रोटेस्ट झनै चर्कियो। यसलाई शान्त गराउनको लागि केआइआईटीको भाइस चान्सलरले अडिटोरियममा सबै स्टुडेन्टहरूलाई बोलाए र त्यहाँ पुलिसलाई राखेर उनीहरूले कुरा गर्न खोजे, but students were not ready for it. Students were protesting त्यहाँ पनि, किनभने they knew that यो केसलाई पनि दबाउन खोजिरहेको थियो। Now when the KIIT knew it was out of their hands, KIIT decided to seal the hostel. Girls hostel seal गरिसकेपछि स्टुडेन्टहरू झन् आक्रोशमा आए। उनीहरूले सिल गरेको गेटलाई नै फुटाएर गर्ल्स होस्टेलभित्र छिरे। त्यहाँभित्र छिर्दाखेरिको सिन केही राम्रो थिएन। वार्डेनहरूले गर्ल्सहरूलाई खुरुखुरु आफ्नो ब्याग प्याक गर्न र यहाँबाट जान भनेर भनिरहेका थिए, because they did not want their reputation to get spoiled. त्यसपछि भोलि बिहान 6 बजे त्यस युनिभर्सिटीको फाउन्डर समान्ता युनिभर्सिटीमा आउँछ। Then he tries to calm the students down, but students were not ready to be calm down. त्यसपछि त्यो दिन बिहान 8 बजेबाट होस्टेलमा टर्चर सुरु हुन्छ। नेपाली स्टुडेन्टहरूको रुममा गुन्डाहरूलाई पठाइन्छ र को त नेपाली हो भन्दै पिटिन्छ र आफ्नो ब्याग प्याक गर्नको लागि 3 मिनट दिएर उनीहरूलाई त्यहाँबाट खेदिन्छ। त्यसपछि भट्टाभट नेपाली विद्यार्थीहरूलाई युनिभर्सिटीबाट निकालिन्छ, बसमा हालिन्छ र दुईवटा रेलवे स्टेसनमा लगेर छोडिन्छ। बिना पैसा बिना खाना घर जा भनेर पठाइदिन्छ। यो भइसकेपछि केआइटीले एकदम नै ठुलो ब्याकल्यास फेस गर्छ। Then KIIT decides to call the students back in.
कहाँ से आए, कैसे आए हम आधे रास्ते से? आप जानते हैं नेपाल कहाँ पे है? इतना दूर हम लोग आए हैं, अब हम लोग कैसे आए आप बताइए आधे रास्ते से?
यो अझै एउटा गल्ती थियो केआइआईटीको। सुरुमा जा भनेर भन्छ, त्यसपछि फेरि फिर्ता बोलाउँछ। This really showed that KIIT just did not give a fuck about students, but they only cared about the reputation. त्यसपछि जो विद्यार्थीहरू युनिभर्सिटीको नजिकै थिए उनीहरू युनिभर्सिटीमा फिर्ता आउँछन् र त्यहाँको गर्ल्स स्टुडेन्टहरूलाई चाहिँ एउटा अन्डरटेकिङ साइन गराइन्छ, जहाँ 4वटा पोइन्टहरू थिए। And all of those 4 points did only one thing, त्यो भनेको यो केसलाई दबाउने हो। Another big mistake by KIIT. अब त्यो केसले नेपाललाई मात्र हल्लाएको थिएन, इन्डियन स्टुडेन्टहरूलाई पनि नराम्रोसँग एफेक्ट गरेको थियो। केआइआईटीको युनिभर्सिटीको फोर्थ इयर स्टुडेन्टहरूको प्लेसमेन्ट जर्मनीमा भएको थियो र यो काण्डपछि सयौँ स्टुडेन्टहरूको प्लेसमेन्ट र भिजा क्यान्सल भयो। केआइआईटीको दुईजना टिचरहरू जसले चाहिँ नेपाललाई हेपेका थिए, उनीहरूले चाहिँ अपोलोजी भिडियो बनाउँछन्, but that apology video also did not do anything. People didn't buy it. यो केस सायद केआइआईटीले सजिलै दबाउन सक्थ्यो होला, बट थ्याङ्कफुली स्टुडेन्ट्स प्रोटेस्टेड अनि प्रोटेस्टको आगो अझै नै जारी छ।
अब यति ठुलो इन्सिडेन्ट जब सोसियल मिडियामा सर्कुलेट भयो, it was very obvious कि नेपालले केही स्टेप लिन आवश्यक छ। यही केसको बारेमा जब सुमना श्रेष्ठले प्रतिनिधि सभामा बोल्नको लागि आकस्मिक समयको माग गरेकी थिइन्, सभामुखलाई त्यो माग उचित लागेन र उनले समय पनि पाइनन्। यति प्रोटेस्ट, यस्तो ब्याकल्यास फेस गरिसकेपछि स्ट्रङ डिप्लोमेटिक एक्सन लिन एकदम नै आवश्यक हो। त्यो युनिभर्सिटी जहाँबाट 2000 जना नेपाली विद्यार्थीलाई निकालिएको छ, त्यहाँ दुईजना नेपाली अफिसरलाई पठाइएको छ इन्भेस्टिगेसन गर्नको लागि भनेर। र त्यो इन्भेस्टिगेसनको रिपोर्ट के आयो, उनीहरू गएर के भयो, कहाँ भयो, के गरे, के खोजे, के थाहा पाए, केही कुरा काहीँ पनि मेन स्ट्रिम मिडियाले पब्लिक गरेको छैन। Are we really so weak and under India that when they expel 2000 students, all we can do is cancel the NOC? केही गर्न नसके पनि यदि तपाईँहरू क्लास 12मा हुनुहुन्छ भने तपाईँहरूको एनइबी बोर्ड्स आउन लागिसकेको छ र यही एनइबी बोर्ड्सलाई फोकस गरेर एओम्सले फ्री अनलाइन एनइबी क्लासेस सञ्चालन गर्दैछ साइन्स स्टुडेन्टहरूको लागि। यहाँ बेलुका 6 बजेदेखि 8 बजेसम्म फ्रीमा ट्युसन पढाइन्छ र यदि केही गरी छुटिहाल्यो भने पनि रेकर्डिङहरू एभाइलेबल हुन्छन्। This is free up until your boards, मतलब 1 रुपियाँ पनि नतिरिकन तपाईँहरूको प्रिपेरेसन एकदमै राम्रो हुनेवाला छ। सो यदि तपाईँहरूलाई अनलाइन क्लास जोइन गर्न मन छ भने पिन्ड कमेन्टमा रहेको लिङ्कमा क्लिक गरेर फर्म फिलअप गर्नु। मैले त्यहाँको होस्टेलर र स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि केसम्म थाहा पाएँ भन्दाखेरि युनिभर्सिटी त पुरै सामसुमै भइसकेको छ अरे। स्टुडेन्टहरूलाई क्लासेसमा आउन भनेर आह्वान गरिसकेको छ अरे। जुन दिन नेपालको दुईजना अफिसरहरू जानेवाला थिए, त्यही दिन सायद ओडिसाको सिएम पनि आएको भनेर हामीलाई स्टुडेन्टहरूले भनेका छन्। र त्यहाँ सबै नर्मल देखाउनको लागि सबै स्टुडेन्टहरूलाई क्लासेसमा आएर बस्न, नत्र भने फाइनलमा मार्क्स घटाइन्छ भनेर भनिएको छ। यो केसलाई पनि अरू केसहरू जसरी नै दबाउन खोजिएको छ। अनि यही रेटमा जाने हो भने 3-4 दिनमा नयाँ ट्रेन्ड आउँछ, मान्छेले प्रकृतिको बारेमा बिर्सिन्छन्। And this case again will end up just being another trend